नमस्कार, म करिश्मा केसी
र म उर्वशी बस्नेत। रेडियो सगरमाथाको बिहानी प्रस्तुति रेडियो खबर पत्रिकामा तपाईलाई स्वागत छ। आज 2075 साल चैत 15 गते शुक्रबार, चैत कृष्ण पक्ष, नेपाल सम्बत 1139 चिल्लागाउँ नवमी तिथि, इस्वी सम्बतमा सन् 2019 मार्च 29 तारिक।
आजबाट लगानी सम्मेलन सुरु।
जनकपुर बम काण्ड सम्बन्धी मुद्दामा मुछिएका पूर्व भौतिक योजना राज्य मन्त्री सञ्जय शाह सहित 7 जनालाई जन्मकैद।
4 वर्षमा 28% मात्रै सम्पदा पुनर्निर्माण।
हिजो हुने भनिएको विज्ञान विषयको प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 का 8 जिल्लाको एसईई परीक्षा रद्द।
बंगलादेशको ढाकामा आगलागी, 19 जनाको मृत्यु।
र शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि क्यामरुनको दाउफिन्स र मकवानपुर 11 बीच प्रतिस्पर्धा हुने।
रेडियो खबर पत्रिका सुरु गरौं पत्र पत्रिकाको संघालोबाट। आजबाट लगानी सम्मेलन शीर्षकको समाचार आज नागरिकमा लेखिएको छ। सरकारले आयोजना गरेको लगानी सम्मेलन आज राजधानीमा सुरु हुँदैछ। सरकारले प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने लक्ष्यका साथ लगानी सम्मेलन आयोजना गर्न लागेको हो। 2 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सम्मेलनको पहिलो दिन सरकारका तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारबारे प्रस्तुतिकरण, नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानी सम्बन्धी अनुभव सहित 7वटा विषयगत सत्र सञ्चालन हुनेछन्। सम्मेलनको दोस्रो तथा अन्तिम दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्र सञ्चालन हुने जानकारी दिइएको छ। मुलुकमा नयाँ संविधान जारी भएपछि दोस्रो पटक लगानी सम्मेलन हुन लागेको हो। सरकारले यसअघि 2073 सालमा लगानी सम्मेलन आयोजना गरेको थियो। यस पटकको सम्मेलनमा 40 मुलुकका उच्चस्तरीय प्रतिनिधि मण्डलसहित 600 भन्दा बढी विदेशी लगानीकर्ता सहभागी हुने जानकारी दिइएको छ। साथै नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्था, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायत सहभागी हुनेछन्। सरकारले सम्मेलनमा सहभागी विदेशी लगानीकर्ता समक्ष प्रस्तुतिका लागि सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना तयार पारेको छ। लगानी बोर्डले सरकारको तर्फबाट ती परियोजना तयार पारेको हो। कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, शहरी पूर्वाधार, शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी ती परियोजनामाथि सम्मेलनमा सहभागी इच्छुक सहभागीकर्ताले लगानीको प्रस्ताव गर्न सक्ने अर्थमन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। अर्थमन्त्री खतिवड़ाका अनुसार सम्मेलनमा 12वटा समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिएको छ। पछिल्ला वर्ष देखिएका विकासका सम्भावना, त्यसमा निजी क्षेत्रका लगानीका थप सम्भावना र अवसरलाई सोकेसिङ गर्ने र त्यससँग सम्बन्धित 77वटा परियोजनाबारे विस्तृतमा जानकारी दिनेछौं। मन्त्री खतिवड़ाले सम्मेलनको तयारी बारे जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा भन्नुभयो, लगानीका लागि तयारी अवस्थामा रहेका हाम्रा समझदारलाई एमओयू गरेर कार्यान्वयनमा लैजाने काम यो सम्मेलनले गर्दैछ। यो सम्मेलन सरकार, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बीचमा नेटवर्किङ बढाउने एउटा सुनौलो अवसर भएको उहाँले बताउनुभयो भन्दै आजबाट लगानी सम्मेलन शीर्षकको समाचार आज नागरिकले लेखेको छ।
यता 3 वर्षमा 37 अरब विदेशी लगानी शीर्षकमा यज्ञ बन्जाडे आज कान्तिपुरमा खबर लेख्नुहुन्छ। दोस्रो लगानी सम्मेलन मार्फत 30 खरब रुपियाँ विदेशी लगानी भित्राउने महत्वाकांक्षी लक्ष्य राखेको मुलुकले गएको 3 वर्षमा करिब 37 अरब रुपियाँ मात्र भित्र आएको छ। यो अवधिमा आएको विदेशी लगानी अपेक्षा भन्दा निकै कम हो। राजनीतिक अस्थिरता समाप्तिसँगै ठूलो परिणाममा विदेशी लगानी आउने अपेक्षा रहे पनि लगानी मैत्री वातावरण र घुसखोरी सोचका कारण धेरै लगानी आउन नसकेको जानकारहरू बताउँछन्। गएको 3 वर्षमध्ये गएको वर्ष सबभन्दा बढी 17 अरब 51 करोड़ रुपियाँ विदेशी लगानी आएको छ। त्यसअघिका 2 वर्षमा क्रमशः 13 अरब 50 करोड़ रुपियाँ र 5 अरब 52 करोड़ रुपियाँ विदेशी लगानी आएको राष्ट्र बैंकले जनाएको छ। राजनीतिक अस्थिरता सके पनि केन्द्रीय सरकारदेखि स्थानीय तहसम्मको व्यवहार र सोच नसुध्रेकाले विदेशी लगानीकर्ता आउन नचाहेको पूर्व सचिव रामेश्वर खनालले जानकारी बताउनु भएको छ। लगानीकर्तालाई सहज बनाइदिने, उनीहरूको लगानीको सुरक्षण र प्रतिफल प्रत्याभूति हुने वातावरण माथिदेखि तल स्थानीय निकायसम्म छैन। उहाँले भन्नुभयो, भाषामा सबै कुरा गरिदिन्छौं, भाषणमा सबै कुरा गरिदिन्छौं भने पनि काम गर्दा पन्छिने र अरूलाई देखाउने प्रवृत्ति अझै व्याप्त रहेको छ। निजी क्षेत्र पनि विदेशी लगानीको बाधक भएको खनालले बताउनु भएको छ। विगतमा ठूला ठूला विदेशी साझेदारलाई नेपाली लगानीकर्ताले लखटेको घटना स्मरण गर्दै उहाँले भन्नुभयो, एकाधिकारात्मक शैलीमा आफूले कमाइरहेको क्षेत्रमा नयाँ लगानीकर्ता भित्राउँदा असुरक्षित हुने कारण विरोध गर्ने प्रवृत्ति निजी क्षेत्रमा रहेको छ। उहाँले भन्नुभयो, यसकारण विदेशी लगानीकर्ताको खेदो खनेर भगाउने र आफूले राज गर्ने निजी क्षेत्रको सोच पनि अर्को बाधक हो। लगानीका लागि आवश्यक सबै पक्ष सुधार गर्नुपर्ने उहाँको सुझाव छ। पछिल्लो तथ्याङ्क अनुसार 7 महिनामा 5 अरब 14 करोड़ रुपियाँ विदेशी लगानी भित्रिएको छ। गएको वर्षको यो अवधिको तुलनामा यस्तो 64% कम हो। 2074 माघसम्म 14 अरब 34 करोड़ रुपियाँ विदेशी लगानी भित्रिएको थियो। स्थिर सरकार बनेको, आपूर्ति व्यवस्थामा सुधार आएको, बन्द हड़तालमा कमी आएको, आर्थिक गतिविधिमा सुधार आएको, इन्धन आपूर्ति नियमित भएको र राजनीतिक वातावरण सुध्रिँदै गएको दावी गरे पनि विदेशी लगानी घट्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मुलुकले दिएको आश्वासन पूरा गर्न नसकेकाले विदेशी लगानीकर्ता नआएको योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। यही कारण प्रतिबद्धताको नगण्य प्रतिशत रकम मात्र मुलुक भित्रिएको उहाँले बताउनुभयो भन्दै यो खबर आज एज्ञ बन्जाडेले कान्तिपुरमा लेख्नु भएको छ।
सरकारले लगानी सम्मेलनमा कृषितर्फ 25वटा परियोजना प्रस्ताव गर्ने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले मार्ग प्रशस्त गरेको कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने गरी करिब 5 खर्बका परियोजनाको खाका तयार पारिएको हो। मन्त्रालय स्रोतका अनुसार कृषि क्षेत्रमा अत्यधिक व्यापार घाटा रहेका क्षेत्र, उच्च मूल्यका निर्यात जन्य कृषि वस्तु र उत्पादन सम्भावना लगायत विषय अध्ययन गरी वैदेशिक लगानी भित्र्याउन क्षेत्रगत रूपमा 25 परियोजनालाई मूर्त रूप दिइएको छ। मूर्त रूप दिइएको कृषि तथा वन क्षेत्र सम्बन्धित परियोजना शनिबारको प्रस्ताव मन्त्रालयका सहसचिव डाक्टर योगेन्द्र कुमार कार्कीले प्रस्तुत गर्नुहुनेछ। कृषि तथा वन सम्बन्धी परियोजना सत्रमा नेपालका निजी क्षेत्रका उद्योगी पवन कुमार गोल्यान, भारतको हस्टर लिमिटेड, चाइना हर्बल लिमिटेड, भारतको किसान आयोग सहित भारतकै कृषि तथा वन सम्बन्धी विभिन्न निकायका प्रतिनिधिहरूको सहभागिता हुनेछ। यो सत्रलाई कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले सम्बोधन गर्नुहुनेछ। लगानी सम्मेलनमा अन्तर्राष्ट्रिय लगानीकर्ता समक्ष कृषिका कुन कुन क्षेत्रमा लगानी भित्र्याउँदा लगानी सुरक्षित हुने र उच्च प्रतिफल प्राप्त हुने विषय अध्ययन गरेर तयार पारेको खाका प्रस्तुत गरी लगानीको वातावरण तयार पारिनेछ, मन्त्रालय स्रोतले भन्यो। मन्त्रालयले कुल 5 खर्ब लगानी आवश्यक रहेको खाका तयार पारे पनि कुन क्षेत्रमा कति आवश्यक पर्छ भनेर किटानका साथ लगानीका विषयमा प्रष्ट धारणा तयार पारेको छैन। मन्त्रालयका अनुसार नेपालको कृषि क्षेत्रमा जनशक्ति अभाव भएकाले खेतीपातीमा ह्रास आएकाले उत्पादन वृद्धि गर्न कृषि उपकरणको कारखाना निर्माणका विषयमा खाका तयार पारेको छ भन्दै कृषिका 25 परियोजना प्रस्ताव गरिने शीर्षकको समाचार राजेश वर्माले आज नागरिकमा खबर लेख्नु भएको छ।
यता लगानीकर्तालाई अवसरै अवसर शीर्षकमा आज नागरिकमै खबर छापिएको छ। नेपाललाई विश्वका लगानी माझ प्रमोसन गर्न सुनौलो अवसर आएको छ। स्थिर सरकार आएपछि लगानी सम्मेलन हुँदैछ। विगतको लगानी सम्मेलनभन्दा अहिले फरक अवस्था छ। उद्योग व्यवसायसँग सम्बन्धित ऐन कानून नयाँ आएका छन्। अहिलेको सम्मेलनले विश्व समुदायमा आश जगाउन सक्ने प्रशस्त आधार तय भएका छन्। मुलुकमा नयाँ संविधान र स्थिर सरकार छ। विदेशी लगानीकर्ता आकर्षित गर्ने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन फिटा आएको छ। आर्थिक क्षेत्रसँग सम्बन्धित ऐन कानून बनेका छन्, कतिपय बन्ने क्रममा छन्। सरकारले अहिले प्रत्यक्ष वैदेशिक लगानी ल्याउन गरेको प्रयासले फड्को मार्न सक्ने अपेक्षा गरिएको छ। यो भनाइ हो नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठको। सरकारले मेहनत गरेको छ, यसलाई सफल पार्न निजी क्षेत्रको पनि भूमिका रहेको उहाँले बताउनु भएको छ। नेपालमा धेरै स्रोत छ। पर्यटन, जलविद्युत, उच्च मूल्य भएका कृषिजन्य उत्पादन, सेवा क्षेत्रमा लगानी ल्याउन सकिने उहाँले बताउनु भएको छ। सरकारले विदेशी लगानीकर्ताका लागि उपयुक्त परियोजना छनौट गरेको छ र ती विदेशी लगानीकर्ताका लागि उपयुक्त समय भएको पनि पूर्व नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष रवि भक्त श्रेष्ठले बताउनु भएको छ भन्दै यो खबर आज नागरिकमा छापिएको छ। यता आफ्नै स्रोत र साधनको प्रयोग राम्रो शीर्षकमा नागरिकमै खबर छापिएको छ। लगानी सम्मेलनमा भाग लिन आएका सिंगापुरका एक विज्ञले विकासका लागि नेपालले आफ्नै स्रोत र साधनको अधिकतम सदुपयोग गर्नुपर्ने सुझाव दिनुभएको छ। सिंगापुरको मेन हार्ट ग्रुपका कार्यकारी अध्यक्ष शाहजाद नसीमले नेपालले लिएको विकासको लक्ष्य प्राप्तिका लागि यहाँको प्राकृतिक स्रोत र साधनको सदुपयोग गर्नुपर्नेमा जोड़ दिनुभएको खबर आज नागरिकमा छापिएको छ।
तोकिएको समयभित्र सञ्चालन हुन नसकेका उद्योगलाई सरकारले थप अवसर प्रदान गरेको छ। त्यस्ता उद्योगले नयाँ अवसर अनुसार सञ्चालन अवधि बढाउन पाउने भएका छन्। यस अघि तोकिएको म्यादभित्र सञ्चालनमा नआएका उद्योग स्वत खारेज हुने प्रावधान थियो। नयाँ व्यवस्था अनुसार तोकिएको म्यादभित्र सञ्चालन नभएका उद्योगको अवधि थप्न मिल्ने भएको छ। सुरुवातमा उद्योग सञ्चालनको प्रमाणपत्र होल्ड गर्ने प्रवृत्ति बढ्ने आशंकामा ऐन मार्फत खारेजको प्रावधान राखिएको थियो। उद्योग मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले भने, तर विशुद्ध उद्योग खोल्ने मानसिकताका उद्योगी यसबाट मारमा पर्न थालेका छन्। उत्पादन क्षेत्रमा जलस्रोत र खानीमा जस्तो लाइसेन्स होल्ड गरेर बस्न भन्ने हुँदैन। यसैले उद्योगीकै हितका लागि यो ऐन संशोधन गरिएको हो। यो सकारात्मक छ। जलस्रोत र खानी क्षेत्रमा अधिकांश लगानीकर्ता वर्षौंसम्म लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति छ। विशुद्ध उत्पादनका लागि उद्योग खोल्न इच्छुक तर प्रक्रियागत झन्झटमा अल्झिएर बसेका उद्योगीलाई मौका दिन यो व्यवस्था गरेको उहाँले बताउनुभयो। संशोधित व्यवस्था अनुसार अनुमति पत्र लिएर बसेका उद्योगका हकमा यो सुविधा लागू हुँदैन। सञ्चालन वा उत्पादनको लाइसेन्स ओगटेर बस्ने उद्योगका हकमा भने यो व्यवस्था लागू नहुने उहाँको भनाइ छ। औद्योगिक व्यवसाय ऐन 2073मा त्यस्ता उद्योग तोकिएको अवधिभित्र सञ्चालनमा नआए रद्द हुने व्यवस्था थियो। ऐन अनुसार कुनै उद्योगले सञ्चालन वा व्यावसायिक उत्पादन र कारोबार प्रारम्भ गर्न नसके कारण खुलाई उद्योग दर्ता प्रमाणपत्रमा उल्लेखित अवधि समाप्त हुनुभन्दा एक महिना अगाडि त्यसको अवधि बढाउन सकिनेछ भन्दै पवन तिमिल सिन्हाले सञ्चालन हुन नसकेका उद्योगलाई अवसर शीर्षकको समाचार आज अन्नपूर्ण पोस्टमा लेख्नु भएको छ।
नेपाल भारत सचिव स्तरीय बैठक साझेदारीलाई तीव्रता दिने सहमति शीर्षकमा घनश्याम खड्का आज कान्तिपुरमा खबर लेख्नुहुन्छ। नेपाल र भारत दुई देश बीचका सबै खाले साझेदारी तीव्र रूपमा अगाडि बढाउन सहमत भएका छन्। काठमाडौँमा हिजो दुई देशका परराष्ट्र सचिव स्तरीय वार्तामा यस्तो सहमति भएको हो। वार्तामा सहभागी हुन भारतीय विदेश सचिव विजय गोखले हिजो काठमाडौँ आउनु भएको हो। नेपाल र भारतका दर्जनौं क्षेत्रमा साझेदारीका काम भइरहेका छन्। वार्तामा सहभागी परराष्ट्र सचिव शंकरदास बैरागीले भन्नुभयो, हामी सबै खाले साझेदारीका द्विपक्षीय मामिलालाई तीव्र रूपमा अघि बढाउन सहमत भएका छौं। उहाँले दुई देशबीच यातायात, कृषि, पारवाहन, व्यापार लगायतका विविध विषयमा भएका सम्झौता कार्यान्वयन गर्न बनेको 34 संयुक्त कार्यदलको कार्य प्रगतिका बारेमा कुरा पनि भएको बताउनु भएको छ। गएको वर्ष यता रेल, स्थल र जलमार्गबाट नेपाल भारत बीच मल्टी डाइमेन्सनल कनेक्टिभिटी बढाउने लगायतका साझेदारी भएका छन्। त्यसै अनुसार कोलकाता बन्दरगाहदेखि नेपालका नदीमा पानी जहाज चलाउन सकिने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस सम्झौतालाई गौरवका साथ उल्लेख गर्दै आउनु भएको छ। त्यस सम्बन्धमा गएको फागुन 24 गते काठमाडौँमा भएको संयुक्त कार्यदलको बैठकमा आफ्नो जलमार्ग हुँदै नेपालका 3 नाकासम्मको पारवहन सञ्चालन गर्न दिन भारत सहमत भएको थियो। दुई देशबीचको जल तथा सिंचाई समूहको संयुक्त कार्यदलको बैठकमा भारतले तत्काल लाभ लिन सक्ने गरी नेपाललाई पारवहनको नयाँ 3 रूट दिएको थियो भने नेपालले कोलकाता, हल्दिया, कालुघाट हुँदै वाल्मीकि किगर खण्डको ब्यारेजसम्म र कोलकाता हल्दिया शिवगञ्ज हुँदै भीमनगरदेखि कोशी ब्यारेजसम्मको दुई जलमार्गमा पानी जहाज चलाउन पारवहन सन्धि संशोधन गर्न प्रस्ताव गरेको थियो। यो सम्बन्धमा पनि भारतीय विदेश सचिवसँगको भेटमा कुरा भएको परराष्ट्र मन्त्रालयले जनाएको खबर आज कान्तिपुरमा छापिएको छ। यता व्यापार मेलाले लगानी सम्मेलनलाई सघाउने शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। देशमा पुँजी तथा प्रविधिको न्यूनतम खड्किँदो भएकोले यसका लागि बाह्य लगानी आवश्यक भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। हिजोबाट सुरु हुने लगानी सम्मेलनको पूर्व सन्ध्यामा उहाँले आर्थिक उन्नतिका लागि देशले अब लामो समय पर्खन नसकिने बताउनु भएको हो। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको उद्घाटन सत्रमा प्रधानमन्त्री ओलीले बाह्य लगानी बिना विकासको गति सुस्त हुने धारणा राख्नु भएको छ। हामी देशभित्रका उद्यमीलाई बढी महत्व दिन्छौं, उहाँले भन्नुभयो। स्थानीयलाई नै सकेसम्म सबल र सामर्थ्य बनाउने हो, तर यसमा मात्र जोड दियो भने विकास गर्न ढिलो हुन्छ। त्यसैले बाह्य लगानी महत्वपूर्ण छ। भृकुटी मण्डपमा चैत 18 गतेसम्म चल्ने मेलाले व्यापारिक समुदायबीच विचार आदान प्रदानमा सघाउने, बढाउने र जानकारी उपलब्ध गराउने भएकोले यसको महत्व रहेको प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा उद्योग मन्त्री मातृका यादवले निजी क्षेत्र र सरकारको जुवारी अन्त्य भएर एकजुट भएमा खुसी व्यक्त गर्नुभएको छ। विदेशी लगानी प्रविधि भित्राउन हामी दुवैले एउटै गीत गाउनुपर्छ, उहाँले भन्नुभयो। मेलामा चीन, भारत, बंगलादेश, पाकिस्तान लगायत देशले सहभागिता जनाएका छन्। लत्ता कपडा, कृषि उत्पादन, हस्तकला, सूचना प्रविधि, ऊर्जा र भवन निर्माण सम्बन्धी सामान, खाद्यान्न आदिका कुल 225वटा स्टल रहेको मेला आयोजक समितिका सभापति दिलसुन्दर श्रेष्ठले जानकारी दिनुभएको छ। मेला अवधिमा छलफल कार्यक्रम हुनुका साथै 5 दिनभित्र 1 लाख जनाले मेला अवलोकन गर्ने उहाँले बताउनु भयो भन्दै यो खबर पनि आज कान्तिपुरमा छापिएको छ।
जनकपुर बमकाण्ड सम्बन्धी मुद्दामा मुछिएका पूर्व भौतिक योजना राज्य मन्त्री सञ्जय शाह टकलालाई धनुषा जिल्ला अदालतले जन्मकैद सजाय सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश राजेश कुमार कटुवालको एकल इजलासले हिजो टकला समेत 7 जनालाई जन्मकैद सजाय सुनाएको हो। उनीहरू विरूद्ध ज्यान मार्ने र ज्यान मार्ने उद्योग सम्बन्धी छुट्टा छुट्टै मुद्दा लगाइएको थियो। टकलासहित 7 जनालाई ज्यान मार्ने मुद्दामा मुलुकी ऐन कर्तव्य ज्यान सम्बन्धी महलको 13(4 बमोजिम जन्मकैद र ज्यान मार्ने उद्योग मुद्दामा ज्यान सम्बन्धी महलको 15 नम्बर बमोजिम 12 वर्ष कैद सजाय तोकिएको जिल्ला अदालतका श्रेष्ठदार राधाकान्त झाले जानकारी दिनुभयो। उहाँका अनुसार यसरी सजाय पाउने अन्यमा जयप्रकाश चौधरी, मुकेश कर्ण, सुरेश कर्ण र राजन मुक्ति भनिने रञ्जित झा, मुकेश चौधरी र जयप्रकाश चौधरी छन्। बमकाण्ड सम्बन्धी मुद्दाका अभियुक्त ओमप्रकाश यादवलाई भने 10 वर्ष कैद तोकिएको छ। बमकाण्ड सम्बन्धी मुद्दा लागेका सुजित कुमार पाण्डेलाई अदालतले सफाई दिएको छ। उनीहरू पूर्वपक्षका लागि थुनामा छन्। जिल्ला अदालतमा आइतबारदेखि अन्तिम सुनवाई शुरू भएको उक्त मुद्दामा जाहेरवाला तर्फबाट अधिवक्ताहरू हेमप्रसाद कार्की, चन्द्रकुमार मैनाली, विपिन झा र बलराम सुवेदीले बहस गर्नुभएको थियो। शाहको प्रतिरक्षाका लागि अधिवक्ताहरू सुरेन्द्र महतो, ओमप्रकाश मिश्र, राजन दाहाल, विनोद शर्मा, श्याम मिश्र, मन्सुर राइन, विमल मिश्र र प्रकाश घिमिरेले बहस गर्नुभएको थियो। मुद्दामा 13 जना विरूद्ध किटानी जाहेरी दर्ता गराइएकोमा 4 जना फरार छन्। बम काण्डका योजनाकार भनिएका मुकेशलाई प्रहरीले 2070 फागुन 22 गते भारत बिहारको जटहीबाट पक्राउ गरी जनकपुर ल्याएर सार्वजनिक गरेको थियो। उनकै बयानका आधारमा तत्कालीन सभासद टकलालाई सोही वर्षको चैतमा प्रहरीले पक्राउ गरेको थियो। उक्त घटनाको मुख्य योजनाकार टकला अहिले पनि थुनामै छन्। टकला अहिले काठमाडौँ स्थित नखु कारागारमा छन्। उनी दोस्रो संविधान सभा सदस्यमा निर्वाचित भएका थिए भन्दै सुरेश यादवले जनकपुर बम काण्ड पूर्व राज्यमन्त्री टकलालाई जन्मकै शीर्षकको समाचार आज नागरिकमा लेख्नु भएको छ।
मेडिकल कलेजमा अवैध शुल्क छानबिनमा किस्टको असहयोग शीर्षकमा आज सुदीप कैनीले कान्तिपुरमा खबर लेख्नु भएको छ। ललितपुरको किस्ट कलेजले शुल्क सम्बन्धी छानबिनमा सरकारलाई असहयोग गरेको छ। कलेजले कागजात उपलब्ध नगराएको भन्दै छानबिन टोलीले सरकारलाई अपुरो प्रतिवेदन बुझाएको छ। किस्टले विद्यार्थीबाट नियम विपरीत लाखौं शुल्क उठाएको उजुरी र गुनासोपछि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा शिक्षा मन्त्रालय र राष्ट्रिय सतर्कता केन्द्रको टोली बनेको थियो। टोलीले तयार गरेको प्रतिवेदन अनुसार कलेजले प्रति विद्यार्थी 1 लाख अतिरिक्त शुल्क लिने गरेको छ। टोलीलाई उपलब्ध विवरणलाई आधार मान्ने हो भने कलेजले एउटै ब्याचको विद्यार्थीबाट करोड़ हाराहारी रकम अवैध रूपमा उठाउने गरेको छ। एमबीबीएस अध्ययनरत विद्यार्थीले उपलब्ध गराएको बिल भरपाईमा किस्टले शैक्षिक सत्रको सुरुमै प्रति विद्यार्थी 1,50,000 असुलेको देखिन्छ। यो रकम सन् 2018मा भर्ना भएका विद्यार्थीबाट लिएको हो। तिनै विद्यार्थीसँग कलेजका प्रिन्सिपल र शैक्षिक संयोजक बाल मानसिंह कार्की र किशोर सिंह बस्नेतले रकम माग्दै धम्काइरहेको विद्यार्थीको गुनासो छ। उनीहरूका अनुसार अहिले थप 4 लाख मागिँदैछ। बीडीएस अध्ययनरत विद्यार्थीसँग सरकारले तोके भन्दा 57,000 बढी शुल्क उठाइएको तथ्य फेला परेको छ। एक अभिभावकका अनुसार पहिलो किस्ताको 10 लाख बुझाइसकेपछि पनि कलेजले 97,000 बढी शुल्क मागेको छ। विद्यार्थीलाई एक्लै भेटेर तर्साउने गरिँदो रहेछ। उहाँले भन्नुभयो, बढी पैसा तिर्दिन भन्दा पनि सुख पाइँदैन, ऋण खोजेर पैसा बुझाए बीडीएस अध्ययन एक गर्न सरकारले 19,32,000 शुल्क तोकेको छ। त्यही ब्याजका एमबीबीएस विद्यार्थीलाई भने कलेजले 1,17,000को दरले पैसा उठाएको हो। जब परीक्षा आउँछ पैसा माग्न थालिन्छ, ती अभिभावकले भन्नुभयो। पैसा नतिरे परीक्षाबाट वञ्चित गर्ने धम्की दिएपछि तिर्न बाध्य हुनुपर्छ। विद्यार्थीको भविष्य र पढ़ाइका कारण पनि ठगीबारे प्रशासनमा उजुरी दिन नसकेको उहाँले बताउनुभयो। शिक्षा मन्त्रालयमा बढी शुल्क फिर्ता गर्ने सहमति भएको सुने पनि कलेजले थप रकम माग्न नछाडेको विद्यार्थीहरूले बताएका छन् भन्दै यो खबर आज कान्तिपुरमा छापिएको छ। यता संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले मेडिकल कलेजहरूले बढी शुल्क लिएको विषयमा छानबिन गर्न सांसद सुरेश कुमार राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको छ। उपसमितिमा सांसदहरू चित्रलेखा यादव, खगराज अधिकारी, योगेश भट्टराई, उमेश श्रेष्ठ, एकबाल मिया, जीवनराम श्रेष्ठ, मनकुमार जीसी र सन्तबहादुर थारू सदस्य हुनुहुन्छ भन्दै यो खबर पनि कान्तिपुरमा छापिएको छ। चिकित्सा आयोगको काम कारबाही अघि बढाउन स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवको संयोजकत्वमा गठित कार्यदलले गठन, संरचना, नियमावली र शुल्क निर्धारण र प्रवेश परीक्षा सञ्चालनका लागि 3वटा उपसमिति गठन गरेको खबर पनि आज कान्तिपुरमै छापिएको छ। यसैगरी पोखरा गण्डकी मेडिकल कलेजका संचालक समिति अध्यक्ष खुमा अर्यालसहित 11 जना विरूद्ध कास्की जिल्ला अदालतमा बिहिबार हिजो ठगी मुद्दा दर्ता भएको छ। कलेजले ठगी गरेको 1 करोड 82 लाख बिगो असुली र 5 वर्ष कैद बराबरको सजाय माग गरिएको फिर्याद दर्ता भएको अदालतका नियमित श्रेष्ठदार रामचन्द्र उपाध्यायले जानकारी दिनुभएको छ। यता इन्जिनियरिङ कलेज छानबिनको निष्कर्ष सञ्चालकबाट अनियमितता शीर्षकमा कान्तिपुरमा अर्को खबर छापिएको छ। सरकारले गठन गरेको छानबिन समितिले भक्तपुरको चागुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा सञ्चालकहरूकै संलग्नतामा अनियमितता भएको निष्कर्ष निकालेको छ। कलेज सञ्चालकहरूले प्रचलित आर्थिक ऐन, नियम र कार्यविधि उल्लंघन गरेको समितिको ठहर छ। समितिले हिजो शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई प्रतिवेदन बुझाएको छ।
तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। प्रस्तुतिमा छौं प्राविधिकका साथी सुभाष कडेल, सहकर्मी उर्वशी बस्नेतसँगै म करिश्मा केसी। यो प्रस्तुति इन्टरनेट ठेगाना www.radiosagarmatha.org.np सँगै रेडियो सगरमाथाको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ। अब छोटो विश्रामको पालो।
अमूल्य जीवन धुवामा नउडाऊ।
सुर्ती रहित समाजको सृजना हाम्रो परिकल्पना। धुम्रपान एवं सुर्तीजन्य पदार्थ त्याग्नका लागि तपाईले टोबाको क्विट लाइनको टेलिफोन नम्बर 520 12 00 मा सम्पर्क गरी आवश्यक परामर्श लिन सक्नुहुनेछ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
मुटु रहे जीवन रहन्छ।
स्वस्थ मुटु र हृदयघातबाट बच्नका लागि धूमपान र मद्यपान आजैबाट त्यागौं।
नियमित व्यायाम गरौं, सागपात, फलफूल र स्वस्थ खाना खाने गरौं, आफ्नो शरीरको तौलबारे सचेत हौं। उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल र मधुमेह छ भने समयमै उपचार गरौं र तनावरहित जीवनयापन गरौं। सार्वजनिक हितका लागि शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र र रेडियो सगरमाथाको सहकार्य।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज।
मंगलम अब सबैको मंगलम, अब घर घरमा मंगलम, सबैको इच्छा पूरा गर्ने चामल मंगलम।
जयश्री फुड्स प्रालीद्वारा उत्पादित मंगलम जीरा मसिनो चामल, मंगलम सोनम चामल, मंगलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भएको छ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड लाइफ साइन्सेस फाउन्डेसन
र रेडियो सगरमाथाको सहकार्य।
तपाईकै आवाज लिएर पुग्नेछौँ अझै माथि, के दिन के रात 24 घण्टा बन्नेछौँ तपाईकै साथी। नभुल्छौँ हाम्रो इतिहास, खोज्नेछौँ नयाँ बाटो, बोलेर आफ्नै भाषाले लेख्नेछौँ आफ्नै माटो। सबै जाति सबै भाषी गाउँछौँ एउटै गाथा, समुदायकै कुरा बोल्ने यो हो रेडियो सगरमाथा।
रेडियो सगरमाथा, समयसँगै नेपाली आवाज।
विश्रामपछि फेरि पनि स्वागत छ। तपाईले रेडियो सगरमाथाबाट प्रसारित रेडियो खबर पत्रिकामा पत्र पत्रिकाको संगालो सुनिरहनु भएको छ। अब बाँकी खबर। सर्वोच्च अदालतले हेमन्त प्रकाश ओलीलाई पक्राउ गर्नुको कारण सोध्दै 3 दिनभित्र अदालतमा उपस्थित गराउन आदेश गरेको छ। ओली नेत्रविक्रम चन्द विप्लव नेतृत्व नेकपाका नेता हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले पक्राउ गर्नुको कारणसहित बन्दीलाई उपस्थित गराउन हिजो आदेश गरेको हो। हेमन्त प्रकाशका तर्फबाट विपना ओलीले गृह मन्त्रालय, गृहमन्त्री, प्रहरी प्रधान कार्यालय लगायतलाई विपक्षी बनाई चैत बुधबार बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्चमा दर्ता गर्नुभएको थियो। सर्वोच्चले ओलीलाई पक्राउ गर्नुको कारण गृह मन्त्रालयसँग सोधेको छ। गृह मन्त्रालयले सर्वोच्चमा पक्राउको कारण खुलाउँदै लिखित जवाफ पेश गर्नुपर्नेछ। ओली जिम्मेवार राजनीतिक दलमा आबद्ध रहेको तर कुनै आपराधिक संगठनमा काम नगर्ने दावीसहित मौलिक हक विरूद्ध पक्राउ गरी थुनामा राखिएको दावीसहित सर्वोच्चमा रिट निवेदन परेको थियो भन्दै सर्वोच्चद्वारा सरकारसँग ओली पक्राउको कारण माग शीर्षकको समाचार आज नागरिकमा छापिएको छ।
यता नेपाल ट्रस्टको जग्गाबारे छानबिन शीर्षकमा नागरिकमै खबर छापिएको छ। फर्जी तरिकाले मन्त्री परिषदको निर्णय उल्लेख गरी 173 रोपनी जग्गा व्यक्तिको नाममा ल्याएको विषय सार्वजनिक भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाउने भएको छ। नेपाल ट्रस्ट जग्गा धनी रहेको 173 रोपनी 5 पैसा जग्गा योजनाबद्ध तरिकाले मोहीको नाममा लाल पूर्जा बनाइदिएको तथ्य खुल्ला भएपछि आयोगले छानबिन बढाउन लागेको हो। नेपाल ट्रस्ट जग्गा धनी रहेको थानकोट, माततीर्थ, इचङ्गु र सतुङ्गलका जग्गा योजनाबद्ध तरिकाले मालपोत कार्यालय कलङ्कीबाट व्यक्तिको पूर्ण स्वामित्वमा पुर्याएको तथ्य खुलासा भएको छ। अख्तियार प्रवक्ता प्रदीप कुमार कोइरालाले सार्वजनिक जग्गा व्यक्तिको नाममा लगेको जानकारीमा आएकोले छानबिन बढाउन लागेको बताउनु भएको छ। उहाँले भन्नुभयो, सार्वजनिक जग्गा व्यक्तिको नाममा लाल पूर्जा बनाइएको हाम्रो जानकारीमा आएको छ। यसबारे छानबिन हुन्छ। मन्त्री परिषदको निर्णय नभई फर्जी तरिकाले जग्गाको लाल पूर्जा बनाइदिएको विषयबारे अख्तियारको उच्च तहबाट चासो लिएको बुझिएको छ। स्रोतका अनुसार यसबारे गम्भीरताका साथ छानबिन गर्न निर्देशन पनि दिइएको छ। यसैगरी नेपाल ट्रस्टले आन्तरिक रूपमा अध्ययन अगाडि पनि बढाएको छ। उसले सम्बन्धित निकायसँग जग्गाको विषयबारे फाइल संकलन गर्न थालेको छ। ट्रस्टले व्यक्तिको नाममा लाल पूर्जा बनाइदिने मालपोत कार्यालय कलङ्कीबाट फाइल संकलन गरेको हो। ट्रस्टको जग्गा कसरी व्यक्तिको नाममा पुर्याइयो भन्ने बारे कागज पत्र संकलन भइरहेको ट्रस्टका एक अधिकारीले बताएको खबर आज नागरिकमा छापिएको छ। यता समस्या समाधान सुझाव समितिले बुझाए प्रतिवेदन शीर्षकमा रितेश त्रिपाठीले वीरगंजबाट आज यो खबर नागरिकमा लेख्नु भएको छ। उद्योग व्यवसाय क्षेत्रको समस्याको समाधानका लागि सुझाव पेश गर्न गठित समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। राजधानीमा आजदेखि शुरू हुन लागेको लगानी सम्मेलनको अवसर पारेर समितिले सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। पुस पहिलो हप्ता तयार पारेको प्रतिवेदन 3 महिना ढिलो गरी हिजो अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखाका सहसचिव हरिशरण पुडासैनीलाई बुझाइएको छ। आज शुरू हुने लगानी सम्मेलनको पूर्व सन्ध्यामा सहसचिवले प्रतिवेदन बुझ्नु भएको छ। 7वटा विषयका शीर्षकलाई 60वटा बुँदामा समेटिएको यो प्रतिवेदनले महत्वपूर्ण विषयहरू सुझाएको बताइएको छ। उद्योग वाणिज्य बैंक तथा वित्तीय संस्था सम्बन्धी विषयहरू, ऊर्जा, संघीय कर, प्रदेश तथा स्थानीय तहले संकलन गर्ने गरेको रजिस्ट्रेसन शुल्क र सम्पत्ति कर सम्बन्धी र अन्य विषय गरी 7 शीर्षकमा प्रतिवेदन तयार गरिएको छ। निर्यात अनुदानमा समय अनुकूल वृद्धि, उद्योगको क्षमता विकास, उद्योग सम्बन्धी विभिन्न प्रक्रियामा सरकारी निकायमा लाग्ने समयको सीमा निर्धारण लगायतको सुझाव समेटिएको छ। वाणिज्य विभागबाट टीटी मार्फत भुक्तानी हुने गरी आयात इजाजत दिने व्यवस्थालाई विकेन्द्रित गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको खबर आज नागरिकमा छापिएको छ।
प्रदेश 2 सरकारले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एईलाई मर्यादित बनाउने प्रयास फेल भएको छ। हिजो अनिवार्य विज्ञान विषयको प्रश्नपत्र परीक्षा हुनु एक दिन अगावै बुधबार राति सप्तरी जिल्लाबाट बाहिरिएपछि सामाजिक सञ्जालमा पोस्ट भएको थियो। हिजो परीक्षा अगावै 6:10 प्रदेश 2 का शिक्षा विकास निर्देशनालयका निर्देशन रमाकान्त शर्माको फेसबुक वाल र भाइबरमा केहीले बाहिरको प्रश्नपत्र पठाएपछि उहाँले प्रश्नपत्रको पोको खोलेर क्रस चेक गर्नुभएको थियो। बाहिरिएको प्रश्नपत्र र पोकामा भएको प्रश्नपत्र हुबहु मिलेपछि त्यसको जानकारी राष्ट्रिय परीक्षा बोर्डलाई गराएको उहाँले जानकारी दिनुभयो। प्रदेश 2 मा यस वर्ष प्रश्नपत्र बाहिरिएपछि एसईमा ग्रेडिङ प्रणाली कार्यान्वयन भएसँगै विद्यार्थीमा परीक्षाको त्रास हट्ने र परीक्षा मर्यादित हुने सरकारी दावी फेल खाएको छ। प्रदेश 2 का 8वटै जिल्लाका केन्द्रहरूमा विद्यार्थी परीक्षा केन्द्र पुगिसकेका थिए। निर्देशक शर्माले भन्नुभयो, त्यही भएर त्यसवखत होहल्ला हुने भएकाले परीक्षा निरन्तर सञ्चालन गर्यौं। उहाँले थप्नुभयो, तर मैले बाहिरको प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डमा छानबिनका लागि पठाइसकेको थिएँ। मेरो फेसबुक वाल र भाइबरमा प्राप्त भएको प्रश्नपत्र हुबहु मिलेको थियो। उहाँले प्रदेश सरकारले एसईई परीक्षा मर्यादित बनाउन हरेक कोसिस गरेको भए पनि सप्तरीबाटै कसरी प्रश्नपत्र बाहिरियो भन्नेबारे छानबिन भइरहेको बताउनुभयो। उहाँले हिजो विज्ञान विषयमा 8 जिल्लाकै 70,500 विद्यार्थीले परीक्षा दिएको जानकारी दिनुभयो। उता राष्ट्रिय परीक्षा बोर्डका एसईई परीक्षा नियन्त्रक विष्णु अधिकारीले निर्देशक शर्माले पठाएको प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डमा भएको प्रदेश 2 को विज्ञान विषयको प्रश्नपत्र खोलेर हेर्दा हुबहु मिलेकाले बोर्डका उपाध्यक्ष शिक्षा सचिव खगराज बरालको अध्यक्षतामा आकस्मिक बोर्डको बैठक बसेको र बोर्डको छलफलबाट हिजोको विज्ञान विषयको परीक्षा रद्द गर्ने निर्णय गरी प्रदेश 2 को सप्तरी, सिराहा, धनुषा, बारा, पर्सा, सर्लाही, रौतहट र महोत्तरी गरी 8वटै जिल्लाको परीक्षा रद्द गरिएको बताउनुभयो। 8वटै जिल्लाको उहाँले यो परीक्षा आगामी चैत 22 गते हुने बोर्डले निश्चित गरेको समेत बताउनुभयो भन्दै परीक्षा गावै प्रश्नपत्र बाहिर, प्रदेश 2 का 8 जिल्लाको परीक्षा रद्द, चैत 22 गते पुनः परीक्षा हुने शीर्षकको समाचार रुबी रौनियारले आज नागरिकमा खबर लेख्नु भएको छ।
आजबाट छुट भूकम्प पीडितको पुनः जाँच सर्वेक्षण शीर्षकमा टेनिस रोकाले राजधानीमा खबर लेख्नु भएको छ। महाभूकम्प 2072 पछि निजी आवासमा क्षति पुगेर लाभग्राहीको सूचीमा छुटेका भूकम्प पीडितका लागि सरकारले आजदेखि पुनः जाँच सर्वेक्षण गर्दैछ। अनुदानको सूचीमा छुट भएका भूकम्प पीडितका लागि सरकारले अनुदान प्रदान गर्ने उद्देश्यले पुनः जाँच सर्वेक्षण सुरु गर्न लागेको बताइएको खबर आज राजधानीमा छापिएको छ। यता 4 वर्षमा 28% मात्र सम्पदा पुनर्निर्माण शीर्षकमा हिमाल लम्साल आज यो खबर नागरिकमा लेख्नुहुन्छ। भूकम्प गएको 4 वर्ष बित्ने लाग्दा 220वटा मात्र ऐतिहासिक सम्पदा पुनर्निर्माण भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको ढिला सुस्तीका कारणले उपत्यकामा सम्पदा पुनर्निर्माणले गति लिन नसकेको हो। भूकम्पबाट 20 जिल्लामा 1595 सम्पदा भत्किएका थिए, तर भूकम्प गएको 4 वर्ष पुग्ने लाग्दा अहिलेसम्म 220 अर्थात् 28% मात्र सम्पदा पुनर्निर्माण सम्पन्न भएका छन्। भूकम्पले ढालेका सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको पुनर्निर्माण 5 वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य राखे पनि अपेक्षाकृत ढंगले पुनर्निर्माणको काम हुन सकेको छैन भन्दै यो खबर आज नागरिकमा छापिएको हो।
करिब 18 महिनाको प्रयासपछि सरकारले सरकारी कर्मचारी समायोजनको काम पूरा गरेको घोषणा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन प्रक्रिया टुङ्गो लागेको घोषणा गरेको हो। मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी 3 तहका सरकारमा 1,31,000 कर्मचारीको समायोजनको काम पूरा भएको जानकारी दिएको छ। संघमा स्वीकृत भएको 48,409 दरबन्दीमा 39,960 कर्मचारी समायोजनको काम पूरा भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार प्रदेशतर्फ स्वीकृत भएको 22,297 दरबन्दीमा 13,821 कर्मचारी समायोजन भएका छन्। त्यसैगरी स्थानीय तहतर्फ स्वीकृत भएको 66,908 दरबन्दी मध्ये निजामती सेवाबाट 31,710 कर्मचारी समायोजन भएका छन्। साबिकका स्थानीय तहका 10,540, साबिकका जीविसबाट 1,241 र अन्य सेवाबाट 316 कर्मचारी गरी 12,097 कर्मचारी स्थानीय तहमा समायोजन भएका छन्। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहमा हाल कार्यरत रहेका करिब 7,650 कर्मचारी गरी 51,457 जना स्थानीय तहमा समायोजन गरिएका छन् भन्दै भुवन शर्माले 18 महिनापछि कर्मचारी समायोजन पूरा शीर्षकको समाचार नागरिकमा लेख्नु भएको छ।
यता अझै 40,000 कर्मचारी कम शीर्षकमा विमल खतिवड़ा कान्तिपुरमा खबर लेख्नुहुन्छ। सरकारले तिनै तहको कर्मचारी समायोजन सकेको दावी गरे पनि अझै झण्डै 40,000 कर्मचारी अपुग भएको छ। संघ, प्रदेश र स्थानीय तहका लागि स्वीकृत दरबन्दी भन्दा कर्मचारी संख्या कम भएपछि समायोजनले पनि तिनै तहको प्रशासनिक संरचना पूर्ण हुन नसकेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार तीन तहका लागि 1,00,031 जना कर्मचारी समायोजन भएका छन्। तिनै तहमा गरी कुल 1,37,614 कर्मचारीको दरबन्दी स्वीकृत छ। यसलाई पूर्णता दिन अझै 37,573 कर्मचारी आवश्यक रहेको खबर आज कान्तिपुरमा छापिएको छ। यता समायोजित पूर्व लडाकुलाई मिशनमा 10% कोटा शीर्षकमा मातृका दाहाल आज नागरिकमा खबर लेख्नुहुन्छ। सरकारले नेपाली सेनामा समायोजित पूर्व लडाकुका लागि संयुक्त राष्ट्र संघीय शान्ति मिशनमा 10% कोटा निर्धारण गरेको छ। तत्कालीन नेकपा माओवादी सम्बद्ध लडाकुहरू 2 वर्ष अघिबाट नियमित सैनिक सरह शान्ति मिशनमा भाग लिँदै आए पनि रक्षा मन्त्रालयले मिशनमा नगएकालाई समेट्न कार्यविधिमै कोटा निर्धारण सम्बन्धी व्यवस्था राखेको खबर आज नागरिकमा छापिएको हो।
ब्रुमरले काठमाडौँका सड़कबाट एकै रात 18 टन धुलो संकलन गरेको छ। काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि चलाएको 5वटा ब्रुमरले पहिरो रात पनि पानी परेकाले सफा गर्न नपाए पनि बुधबार राति सड़क बढारेका थिए। सड़क बढार्दा ब्रुमरले त्यति धुलो संकलन गरेको हो। महानगरले 10 करोड़ 80 लाख रुपैयाँमा फागुन 28 गते इटलीबाट ती ब्रुमर ल्याएको हो। काठमाडौँ महानगरपालिकाले प्रवक्ता ईश्वरमान डंगोलका अनुसार 5 सड़क ब्रुमरले सफा गर्दा 18 टन धुलो संकलन भएको हो। महानगरले सड़क क्षेत्र अनुसार दैनिक बेलुका 8 देखि बिहान 4 बजेसम्म ब्रुमर चलाउने तयारी गरेको थियो। यसअघि विशिष्ट विदेशी पाहुना व्यक्ति आउँदा सड़क विभाग र महानगरपालिकाले समन्वय गर्दै विभागसँग रहेका 2 ब्रुमरले सड़क सफा गर्दै आएका थिए। महानगरसँग यसअघि रहेको एउटा ब्रुमर बिग्रेको छ। 5 ब्रुमर मध्ये 4वटाले 16 टन क्षमता बराबरका तथा एउटा 6 टन क्षमताको छ। ती ब्रुमर दिनमा 10 किलोमिटरसम्मको धुलो संकलन गर्न सक्ने क्षमताका छन्। युरो मापदण्डका भनिएका ब्रुमरमा अगाडि, बीच र पछाडि भागको दायाँ बायाँ गरी प्लास्टिकका 4 ब्रससहित धुलो तान्ने शक्तिशाली पाइप जडान गरिएको छ। ब्रुमरले सफा गर्ने पहिलो सड़क क्षेत्र टेकुबाट सोल्टी मोड हुँदै कलंकी, त्रिपुरेश्वर, सुन्धारा, नयाँ सड़क, जुद्ध शालिग, महांकाल, जमल, लाजिमपाट, शीतल निवास, त्रिवी शिक्षण अस्पताल र नारायण गोपाल चोकसम्म छ। टेकुबाट त्रिपुरेश्वर, थापाथली, माइतीघर, बबरमहल, नयाँ बानेश्वर, तिनकुने हुँदै अन्तर्राष्ट्रिय विमानस्थलसम्म ब्रुमरले सफा गर्नेछन्। टेकुबाट सुन्धारा हुँदै भोटाइटी, विश्वज्योति, घण्टाघर, भद्रकाली, सिंहदरबार, पुतली सड़क, कमलादी मोड, हात्तीसार, जय नेपाल हल, दरबार मार्ग, कमलादी प्रज्ञा भवन पछाडिबाट काठमाडौँ प्लाजासम्मका सड़क क्षेत्र पनि ब्रुमरले बढार्नेछन्। ब्रुमरले कमल पोखरी, ज्ञानेश्वर, मैतीदेवी, पुरानो बानेश्वर, सिनामंगल, एयरपोर्ट गेट, गौशाला, चाबेल, होटल हायात, चुच्चेपाटी, 32 पुतली, प्रदर्शनी मार्गका सड़क क्षेत्र पनि सफा गर्नेछन्। ब्रुमरले सफा गर्ने पाँचौं क्षेत्र अन्तर्गत न्यू रोड गेट, बसन्तपुर, इन्द्रचोक, केशर महलबाट त्रिदेवी मार्ग, रत्नराज्य स्कुल, थापा गाउँ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लगायत सड़क पर्छन् भन्दै एकै रात 18 टन धुलो संकलन शीर्षकको समाचार आज अन्नपूर्ण पोस्टमा छापिएको छ। गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका कर्मचारी मानव तस्करीमा संलग्न भए नभएको छानबिन गर्न अध्यागमन विभागलाई निर्देशन दिएको छ। गृहले हिजो मानव तस्करीका लागि सेटिङ मिलाउँछन् अध्यागमनका कर्मचारी शीर्षकको समाचारबारे छानबिन गर्न विभागलाई निर्देशन दिएको हो। गृह प्रवक्ता रामकृष्ण सुवेदीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको घटनाबारे छानबिन गर्न निर्देशन दिएको बताउनुभयो। समाचारमा उल्लेखित विषयबारे छानबिन गर्न अध्यागमन विभागलाई निर्देशन दिएको छ। उहाँले भन्नुभयो, त्रिवी अध्यागमन र सम्बन्धित एयरलाइन्सका कर्मचारीले पर्यटक भिसामा अफ्रिकी मुलुक परिसरमा 5 जनालाई सेटिङमा प्रस्थान अनुमति दिएका थिए। समाचारमा गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेम कुमार राईले समेत चासो राखेका छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले समेत विगतमा त्रिवी अध्यागमन कार्यालयबाट भएका सेटिङमाथि गम्भीरतापूर्वक छानबिन गरिरहेको स्रोतले बताएको छ भन्दै सेटिङबारे अध्यागमनको छानबिन शीर्षकको समाचार पनि अन्नपूर्ण पोस्टमै छापिएको छ।
प्रदेश सांसदलाई छक्का र ठगी शीर्षकमा जनकराज सापकोटा काठमाडौँ र कुलेन्द्र सेजुवाल सुर्खेतबाट आज कान्तिपुरमा खबर लेख्नुहुन्छ। कर्णाली प्रदेशमा दुई सांसदसँगै अमेरिका लैजाने भन्दै दलालले झण्डै दर्जन व्यक्तिसँग लाखौं ठगी गरेको खुलेको छ। अमेरिकाबाट एउटा कार्यक्रममा सहभागिताका लागि निम्ति आएको भन्दै।
सांसदद्वय अमरबहादुर थापा र सीता नेपालीलाई झुक्काएका दलालले उनीहरूकै नाम बेचेर अन्य व्यक्तिसँग लाखौं उठाएका हुन्। ओएस नेपालको आयोजनामा क्यालिफोर्नियामा हुने महिला हिंसा र छाउपडी विषय कार्यक्रममा सहभागिताका लागि फोनमा निम्तो आएपछि सांसदद्वयले अमेरिकी दूतावासमा भिसा आवेदन गरेका थिए। आवेदन अस्वीकृत भएपछि सांसदसँगै अरू व्यक्ति समेत ठगिएको खुलेको खबर आज कान्तिपुरमा छापिएको छ। यता निष्क्रिय खातामाथि कडाई शीर्षकमा कमला अर्याल कान्तिपुर राजधानीमा खबर लेख्नुहुन्छ। नेपाल राष्ट्र बैंकले निष्क्रिय रहेका खातामा कडाई गर्न लागेको छ। खाता खोलेर सञ्चालन नगर्ने तथा निष्क्रिय खाताहरूमा राष्ट्र बैंकले कडाई गर्न लागेको हो। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार विभिन्न बैंक तथा वित्तीय संस्थामा निष्क्रिय रूपमा रहेका खाताको संख्या 1 करोड़ 18 लाख पुगेको छ, जबकि कुल खाता संख्या 2 करोड़ 56 लाख रहेको छ भन्दै यो खबर आज राजधानीमा छापिएको छ। यता पाकिस्तानी सभामुखको भ्रमण स्थगित शीर्षकमा आज कान्तिपुरमा खबर छापिएको छ। सभामुख कृष्णबहादुर महराको निम्तोमा आउने भनिएको पाकिस्तानी सभामुख सहितको संसदीय टोलीको काठमाडौँ भ्रमण स्थगित भएको छ। यो भ्रमणलाई परराष्ट्र मन्त्रालयको आग्रहमा स्थगित गरिएको संसद सचिवालयका एक अधिकारीले बताउनु भएको छ। यसअघि परराष्ट्र मन्त्रालयले चैत दोस्रो साता काठमाडौँमा हुने भनेको नेपाल पाकिस्तान विदेश सचिव स्तरीय संयन्त्र बैठक एकाएक स्थगित गरेको थियो। 3 महिना अघि टुङ्गो लागेको यो संयन्त्र बैठक स्थगित गर्ने निर्णय बैठकको मिति भन्दा एक साता अघि मात्रै भएको परराष्ट्र मन्त्रालयले जनाएको थियो भन्दै यो खबर आज कान्तिपुरमा छापिएको छ। यता गेजुवालाई बुढी गण्डकी दिन मिलेन शीर्षकमा विष्णु बेलबासेले नागरिकमा खबर लेख्नु भएको छ। लगानी सम्मेलनको अवसर पारेर बहुचर्चित 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवा ग्रुप कर्पोरेसनलाई दिने सरकारको तयारी कानूनी प्रक्रिया पूरा नहुँदा विफल भएको खबर आज नागरिकमा छापिएको छ। यता कान्तिपुरमा प्रधानमन्त्रीलाई 20 कित्ता सेयर शीर्षकमा खबर छापिएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनामा 10,000 किता सेयर माग गर्दै आवेदन भर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई 20 किता मात्र सेयर परेको छ। प्रधानमन्त्री ओलीले गएको चैत 7 गते सेयरका लागि आवेदन दिँदा जनताको जलविद्युत कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। हिजो ऊर्जा मन्त्रालयमा आयोजित सेयर बाँडफाँडका क्रममा सेयरका लागि आवेदन दिएकाहरूले न्यूनतम 20 किता र अधिकतम 30 किता सेयर पाए भन्दै यो खबर कान्तिपुरमा छापिएको छ।
अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशको राजधानी ढाका स्थित एक व्यापारिक भवनमा भएको आगलागीमा 19 जनाको मृत्यु भएको छ। घटनामा दर्जनौ घाइते भएका छन्। अधिकारीले मृतकको संख्या बढ्न सक्ने जनाएका छन्। मृतक मध्ये 3 को अग्लो भवनबाट हामफाल्दा ज्यान गएको हो। अन्यको आगोको लप्काले जलेर मृत्यु भएको जनाइएको छ। बनानी स्थित व्यापारिक भवनमा फँसेकाले झ्यालबाट सहयोगका लागि चिच्याइरहेका देखिन्थे। अग्लो भवनबाट हाम फाल्ने क्रममा 3 जनाको ज्यान गएको छ। युनाइटेड अस्पतालका प्रवक्ता सजदुर रहमान सुभोले भन्नुभयो, मृतकहरू आगोले खासै नजलेको भए पनि टाउकोमा गम्भीर चोट लागेको उहाँले बताउनुभयो। सुभोका अनुसार अन्य 8 जनाको अस्पतालमा उपचार भइरहेको छ। सैनिक प्रवक्ता अब्दुल्लाह एब जईदले सैनिक अस्पतालमा उपचार भइरहेका एक श्रीलंकाली नागरिकको मृत्यु भएको बताउनुभयो। उहाँले घटनामा घाइते 45 जनाको सैनिक अस्पतालमा उपचार भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार अर्का एकको ढाका मेडिकल कलेज अस्पतालमा उपचारका क्रममा ज्यान गएको हो। आगलागी निभाउन हेलिकप्टरको प्रयोग गरिएको थियो। आगलागी नियन्त्रणका लागि खटिएका अग्नि नियन्त्रकलाई सेनाका विशेषज्ञहरूले सघाएका थिए। उद्धार कार्य भइरहँदा घटनास्थलमा भवनमा फँसेकाका आफन्तहरूको भीड लागेको थियो। बेलायती ईयूबाट बाहिरिने प्रक्रिया ब्रेक्जिट झन जटिल बन्दै गएको छ। प्रक्रिया टुङ्गो लगाउन अघि सारेका प्रस्तावमा बेलायती सांसदहरूबीच सहमति नजुट्दा आगामी विकल्पबारे अनिश्चय झन बढेको हो। बेलायतको तल्लो सदन हाउस अफ कमन्समा बेलायत ईयूबाट कसरी बाहिरिने भन्ने विषयमा बुधबार साँझको मतदानमा सबै प्रस्ताव अस्वीकृत भए। सांसदहरूले राखेका 8 वैकल्पिक प्रस्ताव पारितका लागि आवश्यक मत नपाएपछि अस्वीकृत भएका हुन्। 3मा ईयूसँग कमन मार्केट बिना सम्झौता 12 अप्रेलमा अलगिने, धारा 50 खारेजी, भन्सार प्रणाली कायम गर्नेदेखि कुनै पनि सम्झौतालाई अनुमोदन गर्न अर्को जनमत संग्रह गर्नुपर्ने लगायत प्रस्ताव थिए। थाइल्याण्डका विभिन्न 7 दल नयाँ गठबन्धनमा आबद्ध भएका छन्। सन् 2014मा भएको सैनिक कुपछिको पहिलो निर्वाचन परिणाममा सार्वजनिक भइरहेका बेला सैनिक सरकार जनता विरूद्ध नयाँ गठबन्धन निर्माण गरिएको हो। निर्वाचनको वैधानिकता र निष्पक्षतामाथि प्रश्न उठिरहेका बेला गठबन्धनसहित पार्टीहरूले सरकार बनाउने कसरत शुरू गरेका छन्।
अब खेल खबर। दोस्रो संस्करणको भूगर्भ सिमेन्ट शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि क्यामरुनी टोली दाउफिन्स र आयोजक मकवानपुर 11 भिड्ने भएका छन्। हेटौडा उपमहानगरपालिका 10 स्थित वन विज्ञान मैदानमा जारी प्रतियोगिताको दोस्रो सेमी फाइनलमा थ्री स्टारलाई टाइब्रेकरमा पराजित गर्दै दाउफिन्सले फाइनलमा आयोजकसँग भेट पक्का गरेको हो। दाउफिन्सले थ्री स्टारलाई टाइब्रेकरमा 5-3 ले हराएको थियो। निर्धारित समय 1-1 गोलको बराबरीमा टुङ्गेसँगै नतिजाका लागि टाइब्रेकरको सहारा लिएको थियो। टाइब्रेकरमा दाउफिन्सको तर्फबाट एङ्गामा एङ्गोल, बिजिक बिजिक र क्रिसो हान्सा एसा र यानिक ओनानाले गोल गर्नुभएको हो। थ्री स्टारको तर्फबाट रञ्जित धिमाल र मान्सा र विजय धिमालले गोल गर्नुभयो। भरपर्दा तथा अनुभवी खेलाडी अनिल गुरुङको प्रहार भने बाहिरियो। खेलको 62औं मिनेटमा क्यामरुनीको तर्फबाट यानिक ओ आनाले गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको हो। थ्री स्टारका रञ्जन विष्टले 70औं मिनेटमा गोल गरेर खेल बराबरीमा ल्याउनुभयो। ओ आनाले बिजिकले गरेको क्रसमा हेड गर्दै गोल गर्नुभएको थियो। रञ्जनले विपक्षी गोलरक्षक र डिफेन्स बीच तालमेलको अभाव भइरहेको समयमा गोलरक्षक बिट गर्दै सजिलै बललाई जालीको सम्पर्कमा पुर्याउनु भएको थियो। Man of the match three star क्लबका डिफेन्डर जीवन गुरुङ घोषित हुनुभयो। उहाँले 10,000 रुपियाँ प्राप्त गर्नुभयो। थ्री स्टारका गोलरक्षक एलन न्यौपानेले खेलभर दाउफिन्सका थुप्रै प्रहार बचाउनुभयो। दाउफिन्सको तर्फबाट टिना टिनाले पहिलो हाफको 43औं मिनटमा गरेको प्रहार पोलमा लागेर फर्किएको थियो। पहिलो हाफमा थ्री स्टार केही दबावमा देखे पनि दोस्रो हाफमा सुधारिएको खेल प्रस्तुत गरेको थियो। थ्री स्टारका प्रशिक्षक मेघराज केसीले खेलाडीको प्रदर्शनबाट आफू सन्तुष्ट रहेको प्रतिक्रिया दिनुभएको छ। उहाँले दाउफिन्सले धेरै फाउल गरेको र आफूहरूले समयमै रेफ्रीलाई सजग नगराएको भए धेरै खेलाडी अस्पतालमा भर्ना हुने अवस्था सिर्जना हुने बताउनुभयो। थ्री स्टारका कप्तान एलन न्यौपानेले भाग्यले साथ नदिँदा खेलमा पराजित भएको बताउनुभयो। प्रथम एसियाली प्यासिफिक ITF taekwondo do school च्याम्पियनसिपमा भाग लिन 6 खेलाडी हिजो मलेसियाको सेलोङ्गर गएका छन्। सबिना श्रेष्ठ, दिनेश भण्डारी, कुशन घरती मगर, भूपेन्द्र रोका मगर र विमल घरती मगर, विपिन श्रेष्ठले प्रतिस्पर्धा गर्ने भएका छन्। मेयर कप फुटबलको हिजो सेमिफाइनलमा बरा क्षेत्र नगरपालिकालाई 1-0 गोल अन्तरले पराजित गर्दै धरान उपमहानगरपालिका फाइनलमा पुगेको छ। धरानका मिलन राईले पहिलो हाफको 26औं मिनेटमा गरेको गोल नै निर्णायक बने। उपाधिका लागि धरानले रामधुनीसँग आज इटहरी रंगशालामा प्रतिस्पर्धा गर्दैछ।
अब सम्पादकीयको पालो। लगानी सम्मेलन सार्थक बनाऊ शीर्षकको सम्पादकीय आज अन्नपूर्ण पोस्टले छापेको छ। स्वदेशी तथा विदेशी लगानीकर्ता र गैर आवासीय नेपाली समेतको सहभागितामा आजबाट लगानी सम्मेलन शुरू हुँदैछ। 40 देशबाट 600 भन्दा बढ़ी विदेशी लगानीकर्ताको उत्साहजनक सहभागिताले नेपालमा लगानीका लागि उनीहरूको चासो दर्शाएको छ। सम्मेलनमा माइक्रोसफ्ट, अमेजन जस्ता प्रतिष्ठित कम्पनीका प्रतिनिधि र बहुपक्षीय तथा द्विपक्षीय विकास साझेदारबाट समेत उच्च तहका प्रतिनिधि सहभागी हुँदैछन्। सरकारले यो अवसरमा लगानीका सम्भावना, लगानी सहजीकरणका लागि भएका कानूनी, प्रशासनिक र प्रक्रियागत विषयबारे जानकारी दिन तथा निजी क्षेत्रले उनीहरूसँग सम्बन्ध विस्तारका लागि लगानी सम्मेलन उपयुक्त थलो हो। यसअघि पनि सरकारका तर्फबाट लगानी सम्मेलन भएका छन्। 2049 सालमा भएको लगानी सम्मेलनलाई सफलतम लगानी सम्मेलन मानिन्छ। त्यसबेला नीति तथा कानूनमा सुधार, प्रशासनिक सुधारका कारण ठूला लगानी भित्रिएका छन्। त्यसपछि 2068मा लगानी बोर्ड स्थापना भएपछि जलविद्युत र सिमेन्ट उद्योगमा ठूला लगानी आएका छन्। लामो सशस्त्र द्वन्द्व र राजनीतिक संक्रमणका कारण लगानीको वातावरणमा ह्रास आएको तथ्यलाई मनन गर्दै सरकारले संविधान जारी भएपछि 2073 सालमा दोस्रो लगानी सम्मेलन आयोजना गर्यो, जसमा 13 खर्ब रूपियाँको लगानीका लागि आशय व्यक्त पनि नियमित फलोअप र लगानीकर्ताको आवश्यकता सम्बोधन गर्न नसक्दा अहिलेसम्म त्यसबाट उल्लेखनीय लगानी आउन सकेको छैन। आर्थिक हिसाबले सशक्त र उदयमान तथा सामरिक हिसाबले महत्वपूर्ण भारत तथा चीन बीचको गतिशील पुल बन्न सक्ने सम्भावनाका आधारमा नेपालमा लगानी आउने हो। चीनमा बजार अर्थतन्त्र सुधार गर्ने श्रेय देङ सिआओपिङलाई दिइन्छ। उहाँले तत्कालीन समयमा चीनमा लगानी र प्रविधि भित्राउन लगानीकर्तासँग सम्झौता गर्नुभएको थियो। चीनको राजनीतिक व्यवस्था जे जस्तो भए पनि लगानीको संरक्षण र प्रतिफल फिर्ता दिने विषयलाई कसले परिवर्तन गर्न नसक्ने सुनिश्चित गरिदिएका थिए। अहिले लगानीकर्तालाई त्यस्तै संरक्षण र नाफा फिर्ता लैजान पाउने सुनिश्चितता चाहिएको छ। लगानी गर्दाका व्यावहारिक जटिलतालाई सरकारले चासो दिएर फुकाइदियोस् भन्ने चाहना उनीहरूको छ। लगानीका लागि सरकारले तत्परता देखाउनु प्रशंसनीय विषय हो। लगानी सम्मेलनलाई कुम्भ मेला जस्तो भीडभाड जम्मा गर्ने र त्यसपछि कुनै फलोअप नहुने, आएका र आउन खोजेका लगानीप्रति संवेदनशील नहुने र लगानीकर्ताका पीर मर्का सुनेर नियमित लगानीको वातावरण सुधार नगर्ने हो भने लगानी सम्मेलनबाट मुलुकले लाभ हासिल गर्न सक्दैन। लगानी सम्मेलन सार्थक बनाउन सम्भावित लगानीकर्तासँग सम्पर्क बढाउने, लगानीका व्यावहारिक जटिलतालाई तुरन्त सम्बोधन गरिदिने तथा प्रतिफल फिर्ता लैजाने समेत सहजीकरण गर्दै नेपाललाई गतिशील लगानी गन्तव्यका रूपमा विकास गर्न सरकारको नेतृत्वदायी भूमिका रहन्छ। मुलुकमा लगानी आकर्षित गर्न अनुकूल भूमिका निर्वाह गर्नु अन्य सबै सरकारवालाको साझा दायित्व हो।
तपाई यतिन्जेल पत्र पत्रिकाको संगालो सुन्दै हुनुहुन्थ्यो। पत्र पत्रिकाको संगालो आजलाई यति नै। रेडियो खबर पत्रिकामा अझै बिहानी कुरा र अरू विभिन्न जानकारी तपाई सुन्न सक्नुहुनेछ।
हस्तकला नगरीको उत्सव कला र संस्कृति महोत्सव
चैत 13 गतेदेखि 17 गतेसम्म।
विश्वकला परिषदद्वारा पाटन नगरलाई 35औं विश्वकला नगरी घोषणा गरिएको अवसरमा कला तथा सांस्कृतिक महोत्सव।
महोत्सवका मुख्य आकर्षणहरू:
हस्तकला सामग्री प्रदर्शनी तथा बिक्री कक्ष, काष्ठकला तथा तामा पित्तलका भाँडाकुँडा प्रदर्शनी,
नागबहालमा, जोमबहाल र तिछु गल्लीमा,
कला तथा पौभा प्रदर्शनी,
पाटन संग्रहालयमा वज्राचार्य पूजा विधि तथा जीवन्त प्रदर्शनी,
न्याखाचुक नकबहिल, कला संस्कृति सम्बन्धी बहस
अशोक हलमा,
साथै नेवारी खाना, लाखे नाच तथा सांस्कृतिक बाजा गाजा र झाँकी प्रदर्शनी
पाटन दरबार क्षेत्रमा।
आयोजक ललितपुर महानगरपालिका वडा नम्बर 16। हस्तकला नगरीको उत्सव कला र संस्कृति महोत्सव।
हस्तकला नगरीको उत्सव, कला र संस्कृति महोत्सव।
नागोया अभिसन्धि भनेको के हो?
पहुँच तथा लाभको बाँडफाँड सम्बन्धी नागोया अभिसन्धि जैविक विविधता महासन्धिको आधारमा निर्माण गरिएको र त्यसैको कार्यान्वयन गर्न सघाउने एउटा नयाँ अन्तर्राष्ट्रिय सन्धि हो।
नागोया अभिसन्धि किन महत्त्वपूर्ण छ?
यो सन्धिले कानुनी सुनिश्चितता बढाउँदै र लाभको बाँडफाँड प्रवर्धन गर्दै आनुवांशिक स्रोतमाथि अनुसन्धानलाई अगाडि बढाउने लगायतका कामहरू गर्ने हुनाले यो अभिसन्धि महत्त्वपूर्ण छ।
यो अभिसन्धिले के के समेट्छ?
यसले आनुवांशिक स्रोत र योसँग गाँसिएको परम्परागत ज्ञानका साथै ती स्रोतको उपयोगबाट हुने लाभलाई समेट्दछ।
नागोया अभिसन्धिका मूल दायित्व के के हुन्?
नागोया अभिसन्धिले सम्झौताका पक्षहरूका लागि आनुवांशिक स्रोतमा पहुँच, त्यसको लाभको बाँडफाँड र परिपालनाका उपायहरूसँग सम्बन्धित मूल दायित्व निर्धारित गरेको छ।
आनुवंशिक पदार्थहरूको पहुँच तथा लाभको बाँडफाँडका लागि वन तथा वातावरण मन्त्रालय र रेडियो सगरमाथाको सहकार्य।
क्यान्सर हुनु भनेको जीवन समाप्त हुनु होइन, तर क्यान्सरसँग जुझ्न सक्नुपर्छ, डटेर त्यसको सामना गर्नुपर्छ।
म कृष्ण ताम्राकार, क्यान्सर विजयी। बेला बेलाको स्वास्थ्य परीक्षणले यस संसारको बसाई लम्ब्याउँछ। कर्मप्रेम र आत्मबलले रोगसँगको लडाईँमा अपराजित बनाउँछ।
क्यान्सर समयमै उपचार गरे निको हुन्छ। क्यान्सरका बारेमा सम्पूर्ण जानकारीका लागि तपाई क्यान्सर हेल्पलाइनको टेलिफोन नम्बर 520 2666 मा सम्पर्क गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्वमा नेपाल अर्बुद रोग निवारण संस्था र भक्तपुर क्यान्सर अस्पताल।
तपाईले रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा रेडियो खबर पत्रिका सुन्दै हुनुहुन्छ। केही बेर अघि हामीले पत्र पत्रिकाको संगालो प्रस्तुत गर्यौं। अब बेला भएको छ बिहानी कुराको। बिहानी कुरामा आज हामी लगानी सम्मेलनका बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं। 30 खरब भन्दा बढी लगानी भित्राउने लक्ष्यसहित सरकारले 77वटा आयोजनासहित 40वटा मुलुकका 600 भन्दा बढी लगानीकर्तालाई सम्मेलनका लागि आह्वान गरेको छ र यो लगानी सम्मेलन आजबाट सुरु हुँदैछ। यसै सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागिरहेका छौं। कुराकानीका लागि कुरामा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री। नमस्कार।
नमस्कार।
बिहानी कुरामा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर दिपेन्द्रजी, यो सम्मेलन जुन आज लगानी सम्मेलन आजबाट सुरु हुँदैछ, यो सम्मेलन विगतको भन्दा यसपटकको सरकारको लक्ष्य र तयारीलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला त रकमको अपेक्षा हाम्रो कुल गार्हस्थ्य उत्पादनकै बराबरको छ। 30 खर्ब बराबरको हाम्रो राष्ट्रिय उत्पादन हो।
हजुर।
त्यति नै बराबरको लगानी यसपटक चाहिँ अपेक्षा गरिएको छ। सङ्ख्यात्मक रूपले अङ्कको हिसाबले यो बढी भयो। अनि यसपटक तयारी पनि राम्रो गरिया छ भनिया छ, तर निजी क्षेत्रका र बाहिर बस्नेहरूले चाहिँ त्यति पुगेका छैन कि भन्ने पनि गरिरहेछन्। जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि दुई चारवटा सभा सम्मेलनहरू गरेर सम्भावित लगानीकर्ताहरूलाई ल नेपालमा आउनुहोस् भनेर आह्वान गरेको घटनाहरू छ। त्यसको अतिरिक्त देशैभित्र त निजी क्षेत्रलाई समेत विश्वासमा लिएर हामी अगाडि बढ्दैछौँ भन्ने कुराको अतिरिक्त के छ भनियो भने अब यो लगानी ल्याउने त निजी क्षेत्रले हो, सरकारले त वातावरण बनाइदिने मात्रै हो भन्ने कुरो पनि आइरहेको छ। अब यो बिचमा पनि अलिकति अन्तर्विरोध रह्यो कि सरकारले यत्रो तामझामका साथ तयारी गरिराखेको छ, देश विदेशबाट मान्छे पनि आउँदैछन्, अनि यहाँ त्यो रकमको विषयमा चाहिँ त्यो निजी क्षेत्रले कतिको पहल गर्छ त्यसमा भर पर्छ भन्ने सन्देश जुन आएको छ नि, त्यसले अलिकति लिएर आएको जस्तो लाग्छ। त्यस कारणले सरकारी चाहिँ पुरा तयारीमा, लगानी बोर्ड चाहिँ पुरा तयारीमा छ र आशा गरे भन्कै तहमा प्राप्त हुन सक्छ भन्ने किसिमको अपेक्षा चाहिँ सरकारी तौरबाट भएको देखिया।
हजुर, अब सरकारको यो अपेक्षालाई पुरा गर्नको लागि त्यो खालको वातावरण हामीसँग छ कि छैन, के देख्नुहुन्छ यहाँ?
मैले चाहिँ अलिकति केमा लाग्यो भने जस्तो भनौँ, अहिलेको सबभन्दा ठुलो उपलब्धि भनेको हामीले कानुनी सम्पूर्ण कुराहरू चाहिँ तयार गरेका छौँ भनेर भनिएको छ है। त्यो तयारी लगानीको निमित्त उपयुक्त छ भनेर भनिएको छ। तर अहिले पनि त्यो लगानी वैदेशिक लगानी प्रवर्धन तथा प्रविधि हस्तान्तरण ऐन भनेर जुन अहिले चाहिँ संशोधन गरेर ल्याइएको छ, त्यो मलाई त पुरापुर रूपले पार्लियामेन्टले त पारित गर्यो, सम्माननीय राष्ट्रपतिज्यू कहाँबाट प्रमाणीकरण गर्ने कुरो अझै पनि घोषणा भएको छैन नि।
हो, बाँकी नै हजुर।
आज भोलिदेखि लगानी गर्ने भनिरहेका छौँ, अनि हामीले कानुनी प्रावधानहरू सम्पूर्ण पुरा गरिसकेका छौँ भनेर भनिरहेका छौँ। अब त्यो प्रमाणीकरण भएर आएको घोषणा नभइन्जेलसम्म हामीले गरेका तयारी के रहेछ भनेर सोच्ने कुराहरू आउँछ कि जस्तो लाग्छ।
हजुर, अब यो सँगसँगै सरकारको तयारी, कानुन ऐन पनि फेर्ने र संशोधन गर्ने पनि भइरहेको छ। यो सँगसँगै हामीसँग एउटा खालको प्रविधि छ नि, परम्परावादी अनि कर्मचारी तन्त्र, यस्ता कुराहरूले पनि यस्ता कुराहरूमा यो लगानीका भित्राउने कुरामा केही बाधा पर्छ अथवा यसलाई सुधार गर्नुपर्ने केही देख्नुहुन्छ यहाँ?
होइन, यो कर्मचारी तन्त्र भनेको त सबभन्दा त्यो विकास निर्माणलाई चाहिँ अगाडि लैजाने त्यही नै हो। सरकार र कर्मचारी तन्त्र बिचमा चाहिँ कताकति समझदारी छैन कि भने जस्तो किन लाग्दो रहेछ भने बेला बेलामा सचिवज्यूहरू असमयमै भनौँ न सरुवा भइराख्नु भएको छ है। अनि त्यसको तलपट्टि रहेका कर्मचारीहरू पनि विश्वास नभएर हो कि किन हो, बेला बेलामा चाहिँ विभागीय प्रमुखहरू अनि आयोजना प्रमुखहरू परिवर्तन गर्ने क्रम चाहिँ जारी नै छ। अब यसले जहिलेसम्म त्यो स्थायित्व त्यसमा आउँदैन र उहाँहरूले जिम्मेवारी पूर्ण तरिकाले मेरो दायित्व हो भनेर अगाडि बढ्न सक्नुहुन्न, त्यति बेलासम्म चाहिँ प्रशासन यन्त्रले पनि सहयोग पुर्याउनको निमित्त वातावरण बन्दैन कि भने जस्तो लाग्छ। यद्यपि यो राष्ट्रिय लक्ष्य हो भनौँ न, गरिब, विपन्नता, अब बेरोजगारी यी सबै हाम्रा समस्या भएको हुनाले यी सबै समस्यालाई समाधान गर्नको निमित्त वैदेशिक लगानी हामीले खोजिरहेका छौँ भने यो सबैमा सबैले जोड गरेर योगदान पुर्याउनु पर्छ, त्यो दायित्व हो भन्ने पनि फेरि महसुस हुन्छ।
त्यसको लागि त अब सरकार पनि लागि परिरहेको छ र अहिले सँगसँगै 77वटा परियोजना अघि पनि सारेको छ, जुन सोकेस परियोजना भनिएको छ। यसलाई चाहिँ यो सोकेस परियोजना सोकेस मात्रै हुने हो कि केही गहन अध्ययन पनि रहेको छ, यो सहितको आएको छ जस्तो लाग्छ यहाँलाई?
यो सरकारी दावा अनुसार त हामीले अध्ययन गरेर यी सबै सम्भावना छन् भनेर लिएर आएको हो भन्ने देखियो। र त्यो परियोजनाहरू हेर्दाखेरि उत्पादन क्षेत्रमा चाहिँ असाध्यै न्यून रहेछ कि। अब उत्पादन क्षेत्र भनौँ, सिमेन्टको लागि जम्मा जम्मी 43 करोड बराबरको डलर बराबरको प्रस्ताव गरिहालेको छ। र खास गरेर हाम्रो कृषिमा आधारित भन्ने कुरो चाहिँ आउँथ्यो, त्यसमा जम्मा जम्मी हामीले आशा गरेको 0.1% मात्रैको लगानी अपेक्षा गरेका छौँ यसपटक नि। त्यस कारणले अब कृषि वस्तुहरू आयात गर्ने कुरामा 27 अर्ब बराबरको चामल ल्याउँदा रहेछौँ, 14 अर्ब बराबरको तरकारी आयात गर्दा रहेछौँ 7 महिनामा मात्रै। भने यतापट्टि पनि वास्तवमा ध्यान पुग्नु पर्थ्यो कि, तर पुरा आशा गरिएको रकममध्ये 0.1% मात्रै यसपटकको तपाईँले भने जस्तै त्यो 77वटा परियोजनाहरू सोकेसमा ल्याइएको र रकमको हिसाबले त्यति मात्रै कृषि क्षेत्रमा पर्दो रहेछ। र त्यसमा सबभन्दा ठुलो चाहिँ 665 करोडको चाहिँ यो मल कारखानाको अपेक्षा गरिएको छ। त्यसो भएको हुनाले उत्पादन क्षेत्रमा अहिले पनि न्यून नै जोड जस्तो रहेछ। सेवा क्षेत्रमा इन्फ्रास्ट्रक्चर खास गरेर भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा बढी अपेक्षा गरेको देखिएको छ।
हजुर, अब यो लगानी सम्मेलन आजबाट सुरु हुँदैछ। लगानी सम्मेलनमा लगानीकर्ताहरूले पक्कै पनि प्रतिबद्धता र आशय पत्र उनीहरूको चाहिँ आउने गर्छ। यो अनुसार चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सरकारले कसरी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ यहाँ छोटकरीमा, हामीसँग समय निकै थोरै छ।
एकदमै ठिक हो। अब सेवा केन्द्र भनिएको छ, पहिला पहिला त एकल सेवा केन्द्र भनिन्थ्यो, यसपटक त फेरि मन्त्रालय अन्तर्गत एउटा, लगानी बोर्ड अन्तर्गत एउटा रहेछ। त्यस कारण त्यो एकल सेवा केन्द्र भन्ने पनि कन्फ्युजन हुने भयो। तर यी सबै कुरालाई ध्यानमा राखेर के हुनु पर्यो भने प्रतिबद्ध किसिमका कर्मचारीहरूलाई खटाएर उहाँहरूको यो अकाउन्टेबिलिटी हो, जिम्मेवारी हो भन्ने किसिमबाट जाने र सरकारले जे जति सहुलियत दिन्छु भनेर घोषणा गरेको छ ती सबै सहुलियतलाई अक्षरशः पालन गरेर व्यवहारमै उतार्न सकियो भनेदेखि लगानीकर्ताहरू उत्साहित हुन सक्ने सम्भावना पनि छ।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, म पोखरामा हुँदाखेरि पनि सम्झेर तपाईँहरूले आफ्ना श्रोता बीच लाने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, बिहानी कुरामा लगानी सम्मेलनका बारेमा हामीसँग कुराकानी गर्दै।
बिहानी कुरासँगै हामी रेडियो खबर पत्रिकाको अन्त्यतिर आइसकेका छौं। जाँदा जाँदै मुख्य खबर शीर्षक फेरि एकपटक।
लगानी सम्मेलन आजदेखि सुरु।
जनकपुर बम काण्ड सम्बन्धी मुद्दामा मुछेका पूर्व भौतिक योजना राज्यमन्त्री टकला सहित 7 जनालाई जन्मकैद।
4 वर्षमा 28% मात्र सम्पदा पुनर्निर्माण।
हिजो हुने भनेको विज्ञान विषयको प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 का 8 जिल्लाको एसईई परीक्षा रद्द।
बंगलादेशको ढाकामा आगलागी, 19 जनाको मृत्यु।
र शहीद स्मृति राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि क्यामरुनको दाउफिन्स र मकवानपुर 11 बीच प्रतिस्पर्धा हुने।
रेडियो खबर पत्रिका आजलाई यति नै। रेडियो खबर पत्रिकाबाट म उर्वशी बस्नेत
र म करिश्मा केसी बिदा हुन्छौ। नमस्कार।
सामुदायिक रेडियोहरूलाई बाटो देखाउने अग्रणी रेडियो, रेडियो सगरमाथा।